साथीहरू नमस्ते। आज मिति 2082 साल फागुन महिनाको 10 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्ज 27.59 अङ्कले घटेको छ। आज चाहिँ सेयर बजार नेपाली सेयर बजारमा साताको पहिलो कारोबार दिन हो। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 1.04% घटेर 2614.55 अङ्कमा आएर बन्द भएको छ। आज चाहिँ जम्मा नेप्सेमा 261वटा स्क्रिप्टहरू अथवा सेक्युरिटिजहरूको कारोबार सम्पन्न भएको छ, जसमध्ये 34वटा सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइसको तुलनामा बढेर बन्द भयो भने 220वटा सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा घटेर बन्द भयो। त्यसै गरी 7वटा कम्पनीहरूको सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ र आजको कारोबारको क्लोजिङको प्राइस एउटै रहेर बन्द भएका छन्। आज चाहिँ नेप्सेमा सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 3.61% गिरावटसहित ट्रेडिङ सब इन्डेक्स परेको छ। आज चाहिँ नेप्सेमा सम्पूर्ण सब इन्डेक्सहरू रातो भएर बन्द भएको छ र आज सर्वाधिक घट्ने सब इन्डेक्स बताइहालेँ। अब सबभन्दा कम गिरावट हुने सब इन्डेक्स खोज्नुपर्ने भएको छ आज बढ्ने भन्दा पनि। आज चाहिँ सबभन्दा कम गिरावट हुने चाहिँ म्युचुअल फन्डको सब इन्डेक्स परेको छ, जुन चाहिँ 0.22% घटेर बन्द भएको छ। आज चाहिँ नेप्सेमा टप गेनरको लिस्टमा चाहिँ पहिलो अथवा अहिले भर्खर आइपिओ लिस्टिङ भएको सालपा विकास ब्याङ्क लिमिटेडको सेयर चाहिँ आज 10%ले सर्किट लेभलमा रहेर क्लोजिङ प्राइस आएको छ भने, अनि त्यसै गरी टप गेनरको लिस्टमा अर्को पनि नयाँ आइपिओ लिस्टिङ भएको रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडकै सेयर परेको छ। त्यस्तै गरी एउटा चाहिँ केएमसिडिबी भन्ने कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर परेको छ, जुनको चाहिँ सेयर मूल्य आज 5.17% बढेर बन्द भएको छ। त्यसै गरी आज सर्वाधिक कमाउने कम्पनीको लिस्टमा चाहिँ BNHC Buddha Bhumi Nepal hydro power company लिमिटेडको सेयर परेको छ, जसको चाहिँ आज सेयर मूल्य 8.92% घटेर बन्द भएको छ। त्यस्तै रेडी पावर कम्पनी लिमिटेडको सेयर पनि आज 8.33% घट्दै सर्वाधिक गिरावट हुने कम्पनी अथवा सेक्युरिटिजको सूचीमा चाहिँ दोस्रो नम्बरमा परेको छ भने आँखा खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य पनि आज 8.28% गिरावट हुँदै सर्वाधिक गिरावट हुने सेक्युरिटिजहरूको लिस्टमा चाहिँ तेस्रो नम्बरमा पर्न सफल भएको छ। आज चाहिँ नेप्सेमा सर्वाधिक कारोबार हुने स्टकमा चाहिँ आँखा खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर जुन चाहिँ आज 63,42,40,101 रुपियाँ र 30 पैसा बराबरको कारोबार सम्पन्न भएको छ भने नेप्सेमा चाहिँ आज जम्मा 6,69,97,21,204 रुपियाँ र 48 पैसा बराबरको कारोबार रकम आएको छ। यसरी कारोबार सम्पन्न हुँदाखेरि नेप्सेमा चाहिँ जम्मा 1,59,89,430वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति मात्रै प्रस्तुत गरेपछि अब चाहिँ नेप्सेको डेली चार्ट लुक्स र योभन्दा अगाडिको भिडियोमा भनेका केही तथ्यहरू जोडेर चार्टको एनालाइसिस गर्ने अनुमति लिन चाहन्छु यहाँहरूमाझ। साथीहरू, नेप्सेको डेली चार्ट चाहिँ मैले ओपन गरिसकेको छु, यहाँहरूको स्क्रिनमा पनि आइसकेको होला। यहाँहरू आत्तिनु भएको त छैन नि, नेप्सेमा लगातार 3 दिन घटेको छ। राम्रो यो ब्ल्याक क्रो हो कि के भन्छन् कि अरे, यो प्याटर्न वाइजले कुरा गर्दा मिल्छ कि मिल्दैन, मलाई फेरि प्याटर्नको बारेमा त्यति थाहा छैन, अब रिसाउनु चाहिँ नरिसाउनु होला। यहाँनिर धेरै घटे पनि मैले यस अगाडिको भिडियोमा विकली क्यान्डल लगाएर चाहिँ मैले यहाँ डिमान्ड जोनको रूपमा चाहिँ यो क्यान्डललाई प्रस्तुत गरेको थिएँ। अब नेप्से डेली फ्रेममा चाहिँ हामी हेर्ने हो भने त्यो डिमान्ड जोनमा आइपुगेका छौँ। अब भोलि मार्केटको कारोबार हुँदा चाहिँ 2600 मुनि गइहालेछ भने पनि 2604 भन्दा माथि आएर बन्द भयो भने चाहिँ हामीले यो जुन अर्डर फ्लोको रूपमा हामीले लिन सक्छौँ, यो यहाँदेखिको यो रातो क्यान्डलदेखिको यो यहाँ जुन छ 29 डिसेम्बरदेखि यो 14 जनवरीसम्मको यो क्यान्डलहरूको यो फ्लो छ, त्यसलाई चाहिँ अर्डर फ्लो मान्ने हो भने त्यसले दिएको यहाँ 2785-80सम्मको राइजको डिमान्ड जुन चाहिँ यो यहीँ चाहिँ हामी आइपुगेका छौँ। त्यस कारणले एउटा सपोर्ट एरियामा चाहिँ हामी छौँ, तर जुन हिसाबले घटेको छ त्यहाँ मास सेन्टिमेन्ट चाहिँ बिग्रिएको छ। त्यसले गर्दा भोलि मार्केट कस्तो हुन्छ भनेर प्रेडिक्सन गर्ने होइन, मार्केटले कस्तो रियाक्सन गर्छ त्यो हेर्ने हो हामी।
हेर्दाखेरि चाहिँ अब भोलि मार्केट साधारण रूपमा फर्किएर चाहिँ बन्द भयो र पर्सि चाहिँ अनवार्ड त्यसले मासतिर लानको लागि चाहिँ बाइङ सेटअप दियो भनेदेखि त्यो बाई गर्नतिर अथवा ट्रेड गर्ने अपर्च्युनिटीको रूपमा हामीले लिन सक्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अन्यथा मैले भनेको छु यो अर्डर फ्लो चाहिँ ब्रेक भएको खण्डमा चाहिँ मैले चाहिँ नेप्से चाहिँ यो क्यान्डलको डिमान्डलाई चाहिँ टेस्ट गर्न चाहिँ नेप्से आउँदैछ भनेर चाहिँ मैले यस अगाडिको भिडियोमा पनि भनेको छु र अहिले पनि मेरो स्ट्यान्ड त्यहीँ नै कायम रहेको जानकारी गराउँदै भिडियोबाट बिदा हुन चाहन्छु। साथै यो जानकारी पनि गराउन चाहन्छु कि यो हजुरहरूलाई कुनै पनि ट्रेडिङ गर्नको लागि दिएको सल्लाह सुझाव र रिकमेन्डेड भिडियो होइन। यहाँहरूले यो भिडियोलाई अध्ययन सामग्रीको रूपमा लिनुहोला र मैले अध्ययनकै कुराहरू अध्ययन गर्दाखेरि लागेका कुराहरू इन्टरनेटमा अपलोड गरिदिएको मात्रै हुँ, त्यो अनुसारको ट्रिटमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छ। हस्त, धन्यवाद।